काठमाडौँ महानगरपालिकाले कबाडी हटाउँछौँ भन्छौँ, त्यो सोचेर गरिरहेको हो कि तारतम्य नमिले हो कि जस्तो लागेको छ मलाई। हाम्रो आर्थिक विधेयकमा चाहिँ कबाडी दर्ता शुल्क भनेर राखेका छौँ हामीले, अनि कबाडी हटाउन हिँड्छौँ, यो कसरी मिल्छ होला र? त्यसकारण कि चाहिँ यो आर्थिक विधेयकबाट कबाडी शुल्क नै हटाइयोस् यदि कबाडी चाहिँ हटाउने हो भने। र अर्को कुरो, जुन हाम्रो हिजो 80-81 को बजेटमा जुन डिपिआर भएका विभिन्न सङ्घ संस्थाका योजनाहरू थियो र त्यो योजनाहरूलाई चाहिँ निरन्तरता दियोस्। किन भन्दाखेरि हामी सांस्कृतिक सहर भन्छौँ र त्यसमा चाहिँ विभिन्न हाम्रा 6 नम्बर वडामा चाहिँ विभिन्न सङ्घ संस्थाको नाममा पूर्जा छ, त्यो चाहिँ उहाँहरूले उठाएर उदाहरणको लागि हुम्लाबाट 6 नम्बर वडामा बसेका आएका हुम्ला समाज भन्ने छ, त्यसै गरी नामख्या समाज भन्ने छ, दोलखाको दोलखा समाज भन्ने छ। उहाँहरूले उठाएर किनेका पूर्जाहरूमा चाहिँ जुन हिजो सम्पदा तथा पर्यटन विभागबाट डिपिआर भएका योजनाहरू चाहिँ यो आगामी बजेटमा नछुटियोस् भन्न पनि चाहन्छु।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
र अहिले हाम्रो काठमाडौँमा चाहिँ जुन जमिनको पानीको सतह घटिरहेको हुनाले त्यो पानीको पुनर्भरण गर्नको लागि नक्सा पास गर्दाखेरि अनिवार्य इनार बनाउने व्यवस्था होस्, जसले चाहिँ घरका त्यो सम्पूर्ण पानीहरू चाहिँ इनारमा हालेपछि त्यो चाहिँ पानीको सतह बढ्दो रहेछ र अनि पानीको चाहिँ हामीले व्यवस्थापन गर्न सकिन्छ, अलि थोरै ट्युबवेलमा पनि आउँछ भन्ने कुरा पनि यो कुराहरू राख्न चाहन्छु। त्यसै गरी हाम्रो वडामा चाहिँ 248 घर सुकुम्बासीहरू छन्। अब संविधानको मौलिक हकमा चाहिँ खानेपानी व्यवस्था सम्पूर्णलाई हुने, कैदीलाई पनि व्यवस्था गर्ने भनेको छ, अनि खानेपानीको लाइन जोड्न जान्छ पूर्जा नभए जग्गालाई दिँदैन भनेको छ, फेरि दिँदैन। त्यसकारण यो चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ यो काठमाडौँ उपत्यका विकास प्राधिकरणसँग कुरा गरेर जुन सुकुम्बासी बस्तीमा पनि पानीको व्यवस्था गर्नको लागि चाहिँ जोरदार आवाज चाहिँ म प्रबन्ध गर्न चाहन्छु। त्यसै गरी उहाँहरूले जोडेको बत्तीमा पनि त्यो अस्थायी बत्तीको मिटर दिँदो रहेछ, त्यसको चाहिँ प्रति युनिट हामी घर हुने जग्गा हुनेले भन्दा नि बढी पैसा तिर्नुपर्ने रहेछ, किनभने अनि त्यसलाई पनि चाहिँ यो नगरसभा मार्फत के भन्न चाहन्छु भन्दाखेरि प्राधिकरणसँग समन्वय गरेर त्यसको चाहिँ बत्तीमा लाग्ने शुल्क स्थायी मिटर जोडियोस् र यसको शुल्क पनि समान पूर्जा भएको र नहुने भएको मान्छेलाई पनि समान होस् भन्ने कुरा राख्न चाहन्छु। हस्, धन्यवाद। नमस्ते, जय नेपाल।